लासो नमस्ते। बिहान बिहानै चाहिँ हामी चाहिँ हिँडेको। यो चाहिँ कृष्ण मन्दिर हो। यहाँ चाहिँ प्रणामीहरूको उत्सव लागिरह, महोत्सव जस्तो। यहाँ हामी चाहिँ बिहान बिहानै हुस्सोमा मेकअप सेकअप गरेर उता बिहेमा जान आँटेको भोर्लेनीमा। हुस्सो पनि कति न धेरै हुस्सो जाडो भएर म त आऊ गर्दै हिँडेको जाडोमा, लास्टै जाडो, हुस्सो पनि यस्तो लाख कि। यो चाहिँ अब के भन्छ, झुजुरे आइपुग्नु लाग्यो। झुजुरेको अब त्यो स्कुल हो के हो, अब यो झुजुरेको पुल हो। मैले चाहिँ भोइस कभर गर्नु पर्यो किनभने हावाले केही सुन्दैन बोलेको, त्यही भएर भोइस कभर गरेको। यो झुजुरेको पुल भयो, राम्रो छ। यतातिर सबै ठाउँ पिचै पिच गरे, बाटो पनि दामी छ, घुम्ने ठाउँ चाहिँ हिँड्ने बाटोहरू राम्रो छ। यो चाहिँ मैले झुजुरेको बोर्ड हेर्नु होला, झुजुरे भनेर लेख्नु भएको छ। उता झुजुरे उता जानुपर्ने हो। हामी चाहिँ एकछिन दाइकोमा पस्छु भनेर यता आएको। दाइकोमा पसेर अब यताबाट जानुपर्छ हामी पुल कटेर। हेर्नु होला यो चाहिँ
उतानिर छैन, त्यहाँको मेला छ नि, उहाँ बाटोमा लाग्छ कि यहीँ दिउँसो लाग्छ होइन, कति पैसा कमाउँछ हामीले पढाइ साथीहरूको बाटो यहीँ बाटोमा।
यही बागमती खोलाको ऊ होइन त, मान्छेले मकैहरू बेच्ने। आमामा
पुरै काठमाडौँको नाली ढलहरू सबै फोहोरहरू आउने रहेछ त्यहाँ बागमतीको उसमा खोला आउने रहेछ, फोहोर गनाउने, तैपनि त्यसमा मकै खेती लगाएको छ। हेर्नु होला, लास्टसम्म हेरेर साथ दिनु होला। बल्ल हामी बिहान हिँडेको 2 घन्टापछि चाहिँ यहाँ भोर्लेनी भन्ने हाम्रो गन्तव्य स्थल चाहिँ आइपुग्यो। बिहे हुने ठाउँ चाहिँ यही हो हाम्रो। यता बिहेको घर यता हो हाम्रो।
भोरलेनी आइपुग्यो हामी। यो छ बिहेको महल, माथि डाँडा, उता स्कुल छ उतापट्टि।
2 घन्टा लाग्यो।
यो डाँडा, ट्रेन चाहिँ उतापट्टि भित्र छ। यो ट्रेन भयो।
बिहेको घरमा बस्दा बस्दै अल्छी लागेर चाहिँ हाम्रो उताको बेहुला पनि जन्तीहरू पनि आएको छैन रहेछ नि त, त्यही भएर पर्खेर बस्दा बस्दै अल्छी लागेर चाहिँ घुम्न हिँडेको नि त हामी माथितिर। माथि यसो डाँडातिर घुम्न गएको, धुलै धुलो छ तैपनि घुम्न चाहिँ नछोड्ने हो हामी चाहिँ। धुलो खाए पनि जे खाए पनि। उता पहाडै पहाड, उतापट्टिको डाँडा चाहिँ सिन्धुली डाँडा पर्दो रहेछ। हामी यता हेर्न आएको नि त, हेर्नु होला तपाईँहरूले बिचको।
पानी गनाउँछ कि फिजै फिज्छ कि।
काभ्रे हेर्छ।
यो बिचको काभ्रे रे।
यो पानी काठमाडौँबाट आउने फोहोर पानी हो है।
काभ्रे के हो उताको सिन्धुली मकवानपुर।
आउनु मस्तिर जानुपर्छ त्यो के भन्ने ठाउँमा माथि।
यो सिन्धुली डाँडा, यो काभ्रे, यो चाहिँ के अरे मकवानपुर। तिनवटा डाँडा छुटेको खोला चाहिँ यो हो बागमती खोला। यता कुन खोला? सेतो आहा। हजुर, फोक्सर खोला।
माथि सार भन्ने त माथितिर होइन त।
हामी चाहिँ यता,
चलो चलो।
बाइक चाहिँ यता छ। जाउँ।
अनि बाइकमा भिडियो बनाउँदा हामीपट्टि मोबाइलै फर्काउँदैन।
फर्का छ यसरी।
यता पनि देखाउनु न, अघि न क्या पुल झोङ्ले पुलबाट हामी आयो नि त त्यतिखेर।
यता देखाउनु भन्दा भन्दै
यता पनि
हो, मैले यसरी देखाएको थिएँ त तपाईँहरूलाई।
के हाल्यो, आधी मात्र गएछ, झन्डै ओह्रालो झरेको ठ्याक्कै फाल्यो गियर त।
मैले भिडियो त गरेको, तर तपाईँहरू देखोस् भनेर यसरी साइड गरेको थिएँ नि त यसरी मोबाइल। म आफै फर्काउ भने अप्ठ्यारो हुन्छ।
क्यामेराम्यान चाहिँ यता देखाउनु न। चन्द्रले सुने आएन भने मैले
पिपिप गर्नुपर्छ नि।
पिपी पनि गरेँ एकचोटि।
ल ल, हामी त घुमेर अनि फर्के। पिसाब आयो, टोइलेट थियो त त्यता।
मान्छेहरूलाई यस्तो राम्रो हुन्छ नि त पहाडहरू।
त्यही त अस्ति हामी गएको मोटो कहाँ हो त स्वर्ग गएको यार माथि यार आमा बस्नु त।
हाम्रो बेहुला आउनु भयो, यता बेहुलीको तयारी, यता बेहुला यहाँ ड्रोन सुट। बेहुला, हाम्रो बेहुला। हजुर हो, यहाँबाट गर्ला होला। बेहुला आउनु, हामी पनि अब यहीँ बस्ने भएपछि यहीँबाट भिडियो गर्नु पऱ्यो नि त। मार्नु चढ्नु पऱ्यो। हो कि अहिले त्यहाँ नआएको भएर अन्त गर्मीमा कस्तो भइरह। आउँदै हुनुहुन्छ यहाँ बेहुली, यता बेहुलाको वेट, यता बेहुली। गर्मी है, गर्मी भइसक्यो। आवाज देखे सर्लक। अघिको मान्छे हेर्नु न, उयो हो, अब औँठी लाउनुहुन्छ होला।
यो चाहिँ घर फर्केको सनसेट हेरेको, घामै डुबिसकेछ। बाई।